बताउँछ, किनभने यस्तो व्यक्तिको चाहिँ पब्लिकसँग पनि राम्रो रिलेसन हुन्छ, आम जनताबाट पनि तपाईँले फाइदा पाउनुहुन्छ, साथ सहयोग पाउनुहुन्छ, पब्लिसिटीको सम्भावना तपाईँको जीवनमा सधैँभरि रहिरहन्छ भन्ने कुरालाई यसले देखाएको छ है त। र यहाँनिर मनी ट्रायङ्गल छ भने तपाईँ धनी बन्नुहुन्छ, पैसा बचत गर्नुहुन्छ, तपाईँले खर्च हुने पैसालाई कुनै न कुनै तरिकाले म्यानेज गर्नुहुन्छ भन्ने कुरालाई यसले सो गर्छ। यो आयु रेखा मैले भनिहालेँ र यो आयु रेखामा यहाँ पनि तपाईँको निकै राम्रो प्रोग्रेस लाइनहरू हामीले मसिनो मसिनो अफसुटहरू देख्न सक्छौँ। यो पनि निकै फाइदाजनक मानिन्छ। ओके, म हेर्दैछु। बाँकी ग्यापको कुरो चाहिँ यसमा पनि ग्याप आएको छ र यसको अर्थ मैले भनिहालेँ, या त विवाहमा ढिलाइ या सन्तानमा ढिलाइ होइन, पारिवारिक जीवनको सुखमा कमी, खर्च बढी हुनु, यो कुराहरू तपाईँको पढाइ अधुरो हुनु, भनेको टाइममा गुरु फेला नपर्नु होइन, शिक्षा आर्जन गर्नु वा केही सिक्न चाहेको समयमा चाहिँ गुरु वा राम्रो टिचर फेला नपर्नु, यस्तो कुराहरू तपाईँले जीवनमा सहनुपर्ने हुन्छ भन्ने कुरा हो है त। यहाँ लुप पनि बनेको छ। ल, लुप अफ सिरियसनेस भन्छ नि, यस्तो मान्छेले सिरियस भएर काम गर्छ, व्यक्ति गम्भीर हुन्छ भन्ने भनाइ छ होइन। यस्तो मान्छे गम्भीर हरेक कुरालाई गम्भीरतापूर्वक लिने गर्दछन्, गम्भीर भएर सिरियस भएर मान्छेले काम गर्ने गर्छ भन्ने यसको चाहिँ अर्थ हो के। सो सिरियसनेस पनि तपाईँमा रहेको छ र यसो हेर्दा तपाईँको चोरी औँला माझी औँलातिर मोडिएको छ, माझी औँला फेरि यता सूर्यको औँलातिर मोडिएको छ होइन। भनाइको मतलब शनि ग्रहको चाहिँ शनि यसलाई शनि ग्रहसँग सम्बन्धित औँला लिइन्छ। यो अलिकति टेढो हुनु भनेको शनि ग्रहको विशेष प्रभावमा तपाईँ हुनुहुन्छ भनेको र शनि ग्रह भनेको चाहिँ अनुशासनको ग्रह हो, लामो समय मेहनत गर्नुपर्ने ग्रह हो, निरन्तर रूपमा मेहनत गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, अनुशासनमा रहेर काम गर्नुपर्छ जीवनमा भन्ने कुरालाई देखाउँछ। स्ट्रगल पनि गर्नुपर्छ, स्ट्रगल पछि तपाईँले राम्रो परिणाम प्राप्त गर्नुहुन्छ। न्यायको पक्षमा तपाईँ उभिनुभयो भने सधैँ तपाईँ सफल हुनुहुन्छ। जति अनुशासित र न्यायको पक्षमा तपाईँ उभिनुहुन्छ त्यति तपाईँको जीवनमा प्रगति बढी हुन्छ। सर्टकट इन्कमको बाटो वा गैर कानुनी बाटो तपाईँले नरोज्नु होला, त्यसबाट तपाईँलाई समस्या हुनसक्छ भन्ने कुरा यसले बताउँछ है। यस्तो मान्छेले चाहिँ जति लोयल भएर काम गर्यो, जति हार्डवर्क गर्यो, त्यो व्यक्ति त्यति नै धेरै सफल भएको हामीले देख्न सक्छौँ, समाजमा त्यस्तो देखिन्छ। यो पुत्र प्रदायक हुन्छ यो रेखा होइन, एउटा रेखा यहाँ स्पष्ट छ भने पनि पुत्र सन्तान लाभ हुन्छ, किनभने यसले सन्तान प्राप्तिमा पनि सहयोग गर्ने गर्छ। साथै एकभन्दा बढी रेखा हुने व्यक्तिले चाहिँ हिलिङको काम पनि गर्न सक्छ भन्ने मान्यता रहेको छ। यसलाई शुक्र पर्वत भनिन्छ। यो जति राम्रो छ तपाईँको रोग प्रतिरोध क्षमता पनि त्यति राम्रो हुने गर्छ र तपाईँसँग लग्जरीको चिजहरू, सुविधाको चिज पनि त्यति राम्रो हुने गर्छ। यसको स्थिति ठिकठाक छ तपाईँको होइन, बेटर छ। र एन्जल लाइन पनि बनेको छ, रोग ऋण शत्रुबाट तपाईँको सुरक्षा हुन्छ। खासै पितृदोषको समस्या छैन वा खासै धेरै स्ट्रगलवाला लाइफ पनि होइन, तपाईँको सामान्य लाइफ हो मेरो नजरमा चाहिँ होइन। आफ्नो लाइफ सबैलाई स्ट्रगलवाला लाग्छ, तर मेरो नजरमा तपाईँको लाइफ सामान्य हो। एकदमै धेरै दुःख पाउने अथवा स्ट्रगल गर्नुपर्ने वा अवरोध हुने खालको यस्तो साइनहरू तपाईँको हातमा छैन। यहाँ यस्तो रेखाहरू छ भने त्यस्तो व्यक्तिको जीवन धेरै उतार चढाववाला र स्ट्रगलवाला हुन्छ। र यो रेखाहरू छैन भने तिनीहरूको तुलनामा तपाईँ के हो, कम स्ट्रगलवाला मान्छे हो है। र यहाँनिर तपाईँको यसो हेऱ्यो भने यहाँ क्रस जस्तो साइन बनेको छ होइन, डमरू बनेको छ, एउटा डमरू जस्तो आकृति बनेको छ। यस्तो व्यक्तिले 36 वर्षसम्म बढी मेहनत वा सङ्घर्ष गर्नुपर्छ, आफन्तीबाट धोका खाने गर्दछ, दिएको पैसा फिर्ता हुँदैन भन्ने मान्यता रहेको छ है। यसलाई चाहिँ व्यक्तिले बढी स्ट्रगल गर्नुपर्ने, आफन्तीबाट धोका पाउनुपर्ने सङ्केतको रूपमा लिने गरिन्छ। तर यसले अन्य कुनै पनि कुरामा अवरोध गर्दैन। यस्तो साइन तपाईँको दुर्गा प्रसाईको हातमा पनि मैले इन्टरनेटबाट तानेर हेरेको देखेको थिएँ। उहाँ निकै एउटा ठुलो नेपालको अरबपति नै हुनुहुन्छ होइन। भनेको मतलब आर्थिक रूपमा सफल हुनको लागि यसले केही पनि अवरोध गर्दैन, तर आफन्तीबाट धोका पाउने वा पैसा फस्ने सम्भावना बढी रहने गर्छ। 36 वर्षसम्म बढी मेहनतहरू गर्नुपर्ने हुन्छ है। यो मनी ट्रायङ्गल तपाईँको बनेको छ यो हातमा र दुवै हातको एनालाइसिस गर्दाखेरि समग्रमा तपाईँ भाग्यमानी नै हुनुहुन्छ। र चेन टाइपको मणिबन्ध रेखा छ, प्रायःको हातमा यस्तै नै मणिबन्ध रेखा हुन्छ, यसलाई चेन टाइप मणिबन्ध रेखा भनिन्छ। यसरी बनेको मणिबन्ध रेखालाई यहाँनिर, र यसले स्ट्रगल पछि सफलताको सङ्केत गर्दछ। मतलब सहज ढङ्गबाट सरर सफलता प्राप्त हुँदैन, स्ट्रगल बढी गर्नुपर्छ भन्ने कुरालाई देखाउँछ है त। एज अ होल तपाईँको हात लाउन खान पुग्ने र राम्रो सम्पत्ति कमाउन सक्ने खालको व्यक्तिको हात हो। तपाईँ आवश्यक रूपमा चलाख पनि हुनुहुन्छ, पैसा कमाउने कुरामा धेरै इन्ट्रेस्टेड हुनुहुन्छ, किनभने कान्छी औँला साइली औँलातिर ढल्केको छ। यस्तो व्यक्ति चलाखीपूर्वक पैसा कमाउन सक्ने खालका हुन्छन्, पैसा कमाउने कुरामा बढी उत्सुक हुन्छन् र राम्रो पैसा आर्जन गर्न सफल हुन्छन् भन्ने हस्तरेखाको प्रिन्सिपल हो हैन। रिलेसनसिप लाइन तपाईँको दुईटैमा दुईटा बनेको छ। सो दुईटा रिलेसनसिप वा दुईटा विवाहको सम्भावना एज अ होल जीवनभरि तपाईँको रहिरहन्छ। मुन माउन्ट बलियो छ र मुन माउन्टबाट तपाईँको भाग्यरेखा प्रारम्भ भएको छ। विदेश जाँदा फरक पर्दैन, विदेशबाट राम्रो तपाईँले धन आर्जन गर्नुहुन्छ। विदेश जानुभन्दा अगाडि धेरै चिन्तित हुनुपर्ने खालको छैन हैन, विदेश जान सक्नुहुन्छ।
निश्चिन्त भएर है। र राम्रो देश ट्राई गर्नु होला, राम्रो देशमा तपाईँको जाने सम्भावना छ, किनभने मुन माउन्ट निकै नै बलियो रहेको छ। नर्मली तपाईँको हातमा एकदमै सचेत गर्नुपर्ने वा तपाईँलाई चाहिँ दुखी बनाउनु पर्ने केही कुरा पनि भेट्दिनँ म, एकदमै राम्रो नै चिजहरू म बढी मात्रामा देख्छु। र यो रेखाहरूलाई यात्रा रेखा र यसलाई पनि के भनिन्छ, प्राचीन हस्तरेखाले चाहिँ कसैको हातमा यो जति धेरै रेखा छ त्यति धेरै उसको केटा वा केटीसँग सम्बन्ध हुनसक्छ भन्छ, एउटा पोइन्ट त्यो छ। अर्को जति धेरै रेखा छ त्यति धेरै उसले यात्रा गर्छ भन्ने छ होइन। यस हिसाबले धेरै यात्रा र धेरै प्रेम सम्बन्धको सम्भावना यसले चाहिँ सो गर्ने गर्छ प्रायःजसो है। त्यसरी कुनै कुनै किताबमा लेखिएको छ। बाँकी यो रेखालाई चाहिँ तपाईँको गौपुछ आकृति पनि भनिन्छ, मयुरको प्वाख पनि भन्छ, चाइनिजहरूले पिकक साइन पनि भन्छ। र यस्तो रेखा यस्तो छ भने व्यक्ति सेवा गर्ने भावको हुन्छ, अरूको सेवा पनि गर्छ, बाबुआमाको सेवा पनि गर्छ र व्यक्तिले जीवनमा राम्रो प्रगति गर्छ, मनकारी हुन्छ, मनदेखि व्यक्ति राम्रो हुन्छ, अरूलाई पनि हेल्प गर्ने खालको नेचर यस्तो व्यक्तिको हुन्छ भन्ने भनाइरहेको छ। थोरै जिस्किने फ्लर्ट गर्ने बानी पनि हुन्छ यस्तो मान्छेको भन्ने भनाइरहेको छ है त। यसलाई पनि शुभ चिन्हको रूपमा हामीले लिने गरेका छौँ। ओके, कति मिनटको भयो?